बेला हामी गुल्मी जिल्लाको सीमा प्रारम्भको यो पुलमा छौँ र तपाईँ देख्न सक्नुहुन्छ गुल्मेलीको यो स्वागत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गुल्मीबाट उम्मेदवार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकाल पनि तपाईँ देख्न सक्नुहुन्छ र उहाँहरूलाई यो गुल्मी जिल्लाको यो पुल प्रारम्भ हुन बित्तिकै यहाँनिरबाट स्वागत गरिएको छ। यो गुरुक्षेत्र गाउँपालिकामा र यो गुल्मी छिर्ने सिमानाको नजिकमा हामी छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो गुल्मेलीहरूको स्वागत हामी तपाईँलाई देखाइरहेका छौँ गुल्मीबाट। र आज गुल्मीका दुईवटै निर्वाचन क्षेत्र हुँदै अर्घखाँचीसम्मको कार्यक्रमहरू तय भएको छ। तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले र सागर ढकालले त्योभन्दा पनि ठुलो घन्टी बजाएर यो गुल्मीमा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ र हामी गुल्मी जिल्लामा छौँ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ यति बेला गुल्मी जिल्लाबाट।
सागर ढकाल एउटा यस्तो व्यक्ति हो, ठुला दलको दबदबा चलेको बेलामा, दादागिरी, राजनीतिक दादागिरी चलेको बेलामा इतिहास रच्नका लागि डडेलधुरा गएर अर्ग्यानिक मत ल्याएको बहादुर मान्छे हो सागर ढकाल। सागर ढकाललाई विजयी गराउनु भनेको एउटा व्यक्ति, एउटा युवालाई जिताउनु मात्र होइन, क्रान्तिको एउटा बिगुल यसलाई अगाडि बढाउनु हो। एउटा क्रान्तिकारी मान्छे हो। यो क्रान्ति भन्ने शब्दलाई रातो तातो बनाएका छन्। रासोपाले क्रान्तिलाई रातो तातो होइन, निलो बनाएको छ। निलो क्रान्ति। हामीले गरेको क्रान्तिमा कुनै आमाको कोख रित्तिँदैन, कसैको सिउँदो पुछिँदैन, कोही टुहुरा हुँदैनन्, कोही घाइते हुँदैनन्, मात्र मतपत्रमा बसेर मत खसाल्ने यही हो हामीले चाहेको क्रान्ति। यसरी नै बदल्ने हो इतिहास यसबाट। अर्का उम्मेदवार हामीसँग हुनुहुन्छ गोविन्द पन्थी। सुशासनको एउटा यस्तो जबरजस्त जबरजस्त उदाहरण हुनुहुन्छ उहाँ। उहाँले चलाउने सुशासनको डन्डाबारे धेरै कमलाई थाहा छ होला, तर म दुईपटक गृहमन्त्री भइसकेको मान्छेले गर्दा मैले चिनेको छु के गर्न सक्छन् के गर्न सक्दैनन् गोविन्द पन्थीले। सोचेर विचार गरेर सुशासनको सुनामीका रूपमा तपाईँ चिन्न सक्नुहुन्छ गोविन्द पन्थीलाई। सुशासनको सुनामीका रूपमा गोविन्द पन्थीलाई सुनामी झैँ तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। लालाबाला छोडेर रुँदै एयरपोर्टबाट जानुपर्ने जुन बाध्यता छ, हाम्रो दुश्मन त्यो हो, कुनै राजनीतिक दल होइन। र त्यसको अन्त्य गर्न सकिन्छ, सजिलै सकिन्छ, कुनै गाह्रो कुरो छैन। खराब कानुनहरूलाई सुधार्ने, आवश्यक कानुनहरू निर्माण गर्ने काम संसदले गर्यो भने मात्र पनि कसैले बाटो बनाउनका लागि कुनै रवि लामिछाने वा कुनै अर्को नेता या कुनै पार्टीको मुख ताक्न पर्दैन। देशको नीतिले सब ठाउँमा बाटो पुग्ने हो, देशको नीतिले खानेपानी पुग्ने हो, देशको नीतिले बिजुली पुग्ने हो। कसैलाई हात जोड्ने होइन, कसैलाई हात जोड्न पर्दैन। त्यो सिंहदरबारको ढोका त्यसै गरेर ढकढकाइरहन के पनि जरुरत छैन। तपाईँको अधिकार हो, माग होइन। जुन चिज अधिकार हो त्यसलाई वर्षौँसम्म हामीले माग बनायौँ नि, त्यो माग होइन, तपाईँ हाम्रो अधिकार हो। त्यो अधिकार हाम्रो हो भन्ने कुरा कसैले भन्ने होइन, कुनै अमुक नेताले पार्टीले भन्ने होइन, तपाईँले भन्ने हो। कहिले भन्ने? 21मा भन्ने, भोट मार्फत भन्ने। रिस उठेको छ, मेरो पनि छातीमा घाउ छ, त्यसको पनि मलम लाउनु छ, तपाईँहरूको पनि छातीमा घाउ छ, हर घरमा परिवारमा पीडा छ। त्यो पीडाको एउटै मलम छ, भोट। सही ठाउँमा भोट हाल्ने बित्तिकै त्यसले सबैको आक्रोशको प्रतिनिधित्व गर्दछ। अर्को कुरा, हामीले गर्ने प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ। मैले आफ्ना प्रतिस्पर्धी उम्मेदवारहरूलाई पनि यहीँबाट भन्न चाहन्छु, तपाईँहरू आफ्नो एजेन्डा, आफ्नो चुनाव चिन्हमा मजाले चुनाव लड्नुहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई। रासोपाका तर्फबाट हाम्रा साथीहरूले तपाईँलाई निर्वाचनमा कुनै बाधा अडचन खडा गर्ने छैनन्। हामी सुसंस्कृत ढङ्गले अगाडि बढ्नेछौँ। तपाईँ आफ्नो एजेन्डा बोकेर जनतामा जानुहोस्, हाम्रो शुभकामना छ। हामी हाम्रो एजेन्डा लिएर जान्छौँ। गालीगलोच गर्ने, चरित्र हत्या गर्ने र अस्वस्थ प्रतिस्पर्धा गर्ने काम रासोपाबाट हुने छैन। त्यसैले जनताले जे भन्छन् शिरोधार्य गर्ने हो। यसपटक जनताले जे भन्छन् त्यही मान्ने हो। जनताले के भन्छन् भन्ने कुराको सङ्केत हामीले पाएका छौँ, यसलाई निरन्तरता दिनुहोला। म तपाईँहरू सबैलाई यो माया, विश्वास, आशीर्वाद, भरोसाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र चुनावी सभामा फेरि पनि आउँछु, म मात्र आउन्न, सबै साथीहरूलाई लिएर पनि आउनेछु र यहाँ ठुलो एउटा कार्यक्रम पनि गर्नेछौँ। र क्रमशः आउने चुनावका माध्यमबाट हामी परिवर्तनको एउटा महत्त्वपूर्ण घडीमा लिएर जानेछौँ। हाम्रा टिमका केही साथीहरू अहिले नै भोलिका दिनमा हामीले के गर्ने भन्ने कुरा हाम्रा विभागहरू मार्फत काम गर्न थाल्नु भएको छ। हामी यो स्पष्ट योजना साथ आएका छौँ। कतिलाई लागिरहेको होला यी आलाकाचा मान्छेहरू आए, पपुलिस्ट आए, यिनीहरूले देश बिगार्छन् कि, कोही युक्रेन बनाउँछ भन्छन्, कोही पपुलिस्ट भन्छ, कोही बोल्दैन भन्छन्। के पनि चिन्ता गर्नु पर्दैन, कोही बोल्लान् कोही नबोल्लान्, तर के गर्ने भन्ने कुरा यो पुस्तालाई थाहा छ, हाम्रो पुस्तालाई थाहा छ, हामीभन्दा आउँदै गरेको हुर्कँदै गरेको पुस्तालाई थाहा छ। हामीले त 84 कुरेको थियौँ, जेनजीले 84 कुरेन नि, किनकि ऊ सचेत छ। त्यस पछाडि आउँदै गरेको पुस्ता पनि सचेत छ। यस पुस्ताको भविष्य लेख्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यसपटक हात कहीँ नकामोस्, सही ढङ्गले विवेक प्रयोग गरेर अगाडि बढौँ। म तपाईँहरू सबैलाई यति भन्न चाहन्छु र अन्य सभाहरूमा फेरि पनि भेटघाट गरिनेछु। यहाँहरू सबैलाई उपस्थितिका लागि, मायाका लागि, विश्वासका लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबको जय होस्, जय देश, जय घन्टी।
म रविमा लाएँ, मलाई माइतै नजा भन्न न, मेरो भाइ एमाले हो, ए माइत नआइज भन्दैन मेरो भाइले, बोल्दैन, बुझ्नेले भन्दैन, हेर्नु नबुझ्ने जाबा छाडा बोल्नेले जे पनि भन्छ।
तपाईँले एमाले छोड्नुभयो होइन, हिजो एमाले वृद्ध भत्ता पनि दियो, आज पनि सायद तपाईँले वृद्ध भत्ता बुझ्नुहुन्छ होला।
छोडे छोडे दियो।
एकछिन म प्रश्न सक्छु, कति बुझ्नुहुन्छ वृद्ध भत्ता?
8000 बुझ्छु म एकल महिला, मेरा मैले भत्ता बुझ्छु।
8000 बुझ्नुहुन्छ।
मेरो कोही मरेर चाहिँ पहिला मारेन, हामीले मरेर गए उपचार नपाएर केपीले 3-4 चोटिसम्म किडनी फेरेर केपीले मजा ढलिमली गरेर संसार हाँकेर बसेको छ।
केपीले आमा बाबा सम्पत्ति बेची कहाँ दिए हो त?
हाम्रो मेरो मालिकका टिटिनटा दुइटै किडनी फेल भएर बितेर जानुभयो।
आमा बाबा सम्पत्ति बेची दिए केपीले भत्ता जनता के दिए त?
छोरी मोरी, मेरा बुढा मर्न हो, मेरी आमाजू मर्न हो, मेरो नाति मरो, यो पिर परेर यो म चाहिँ छोडेर हिँडेको।
के दिउँ भाइको के छ? थाहा के छ त्यो?
हामीले उपचार किन पाएनौँ? हामीले पनि उपचार पाउनु पर्थ्यो। त्यसले जति उपचार त्यसले पाउँथ्यो भने हामीले पनि पाउन पर्थ्यो, किन पाइएन?
अब हिजो एमाले वृद्ध भत्ता दियो सुरुमा 100 रुपियाँ, 100 रुपियाँबाट म प्रश्न सक्छु क्या, 100 रुपियाँबाट वृद्ध भत्ता दियो होइन।
ए भा दियो
आज ज्येष्ठ नागरिक अघि पनि रवि लामिछानेजीले तपाईँलाई अँगालो हाल्नुभयो, तपाईँहरूले पनि रवि लामिछानेजीलाई अँगालो हुनु त धेरै पछि देखेको भएर पनि होला होइन, माया साटासाट गर्नुभयो होइन।
हो
तर आजको दिनमा ज्येष्ठ नागरिकहरू, बुवा आमाहरू वडाले नि कहिलेकाहीँ लगेर घुमाउँछ, भजन प्रतियोगिता के के गराउँछ होइन, मन्दिरमा लगेर, त्यो अवस्था छ।
गराउँछ।
आजको दिनमा तपाईँ जस्ता ज्येष्ठ नागरिक बुवा आमाले रासोपाबाट र नयाँ पार्टीबाट अथवा पुरानो पार्टीबाट के के चाहन्छन् आज हाम्रा बुवा आमाहरूले, अलिकति भनिदिनु न, अलिकति कसैलाई गाली नगरिकन भनिदिनु न आमा, सबैको राम छन्
त्यो अपेक्षा भन्ने कुरा, अपेक्षा त जे लागू भएको थियो त्यो हटाउन पाइन्न, रविले पनि हटाउन पाइन्न। जुन लागू लाग्यो दिनै पर्छ, दिन पर्छ।
भनेपछि वृद्ध भत्ता दिन पर्यो भन्नु खोजे।
पहिलेदेखि एउटा लागेको नियम जे लागू भएको थियो त्यो लागू जारी नै रहन पर्छ, यहाँनिर रहन पर्छ।
ल त्यो ठिक छ। अब के गरिदिनु पर्यो तपाईँहरूलाई बुवा आमा जस्ता ज्येष्ठ नागरिकहरूलाई?
बुवा आमाहरूलाई त के गर्ने, निःशुल्क उपचार गर्ने, उपचारहरू गर्दाखेरि निःशुल्क गरिदिनु पर्यो हामीहरूलाई। अनि हस्पिटलमा पनि सुविधा हुन पर्यो, गएर उ गरिदियो छ हामीलाई, स्वास्थ्य बिमा भनिदियो छ। स्वास्थ्य बिमा हुँदाखेरि हामीलाई हस्पिटलमा गएर दिनभरि लाइनमा लाएर बसेर बसेर हाम्रो दिन जान्छ। साँझ चाहिँ पालो आउन्न, हामी निस्केर आउन पर्छ। हेर्नुहोस्, हामीहरूलाई त्यो हुन पनि भएन। हामीलाई चाहिँ सुविधा उस्तै यिनी बुढाबुढीलाई, वृद्धहरूलाई चाहिँ घरै आएर उपचार गरिदिने, बुढाबुढीहरूलाई, वृद्धहरूलाई जान नसक्नेलाई घरै आएर उपचार गरिदिन पर्छ। हेर्नुहोस्, हाम्रो भनाइ त्यही हो, हो कि होइन? त्यही हो सबैलाई। होइन होइन, वृद्ध नसक्नेलाई त, वृद्धहरूलाई त गर्न पर्यो नि घरै आएर। त्यही भएर जति जति वृद्ध हुनुहुन्छ त्यो गर्नुपर्छ। हाम्रो भनाइ त्यही हो। अब हामी धेरै बोले पनि होइन।
अरू त्यस्तो धेरै केही माग छैन बुवा आमाहरूको, अरू केही पनि माग छैन, यो रासोपाले गरिदिए
हजुर, बुवा आमाहरूलाई
अरू माग त के, म त के सोचेको छु है, कोही पैसा नभए दुखी बिरामी हुन्छन्,
हुन्थ्यो अथवा अर्कोले गरिदिए हुन्थ्यो भन्ने।
हो
बिरामी हुन्छन् बिचरा, ऊ मर्न लागेको हुन्छ, पैसा खोज्छ डाक्टरले यति, हो उसले बिरामीले पैसा कहाँबाट ल्याउँछ?
हो हो, पैसा छैन, हो
हो त्यति डाक्टरले निःशुल्क उपचार गरिदिए पनि हुन्थ्यो नि, हो कि होइन?
हो, त्यही भनेको हामीले। ल, यही हो हाम्रो माग।
ल नमस्कार।
ल भाइहरूले।